आफैले आफ्नै भविष्य कस्तो बनाउने भन्ने निर्धारण गर्ने समय आउनका लागि नेपालमा अब केवल 2 दिन बाँकी छ। अबको 2 दिनपछि नेपाली जनताहरूले आफ्नै स्वविवेक प्रयोग गरेर अहिलेकै भएको अवस्था ठिक छ कि नयाँ अवस्था ल्याउनुपर्छ, अहिलेको अवस्थाले नेपाल सुधार भएन, अहिलेसम्म रहेका राजनीतिक दल र प्रतिनिधिहरूले देश सुधार भएन भनेर नयाँ छान्ने कि अहिलेकै अवस्था ठिक छ भनेर मत निर्धारण गर्ने एउटा सुवर्ण मौका र निर्धारण गर्ने एउटा अन्तिम घडी आइपुगेको छ। यो सन्दर्भमा नुवाकोट क्षेत्र नम्बर 1 र 2 को सन्दर्भ जोड्छु। नुवाकोट क्षेत्र नम्बर 1 बाट विशेष गरी नेकपा एमालेका बद्री मैनाली चुनावी मैदानमा छन्। यसअघि पनि उनी प्रदेश सभाका लागि सांसद भइसकेका पात्र हुन्। अझ नेकपा एमालेको जिल्लाको अध्यक्ष र सांसद हुनुको त्यो परिचयभन्दा बाहिर चाहिँ उनी नामुद ठेकेदार हुन्। ठेकेदार यस अर्थमा कि जिल्लामा र राष्ट्रिय तहमा समेत हुने गरेका साना ठुला ठेक्कापट्टाहरू अनि जग्गा प्लटिङहरू लगायतका त्यस्ता कामहरूमा उनी एकदमै माहिर मानिन्छन् वा उनको अझ भनौँ ठुलो लगानी रहेको छ। त्यस हिसाबले उनी एक व्यापारी खालका व्यापारिक पृष्ठभूमिका नेता समेत हुन्। नुवाकोट जिल्लामा उनले गरेका अहिलेसम्मका त्यस्ता उल्लेखनीय सम्झना लायक कुनै पनि काम छैनन्। त्यसो त यसअघि पनि प्रतिनिधि सभामा उम्मेद्वार हुँदा पराजित भएका उनी फेरि यसपटक चुनावी मैदानमा छन् 2082 सालमा। नेकपा एमालेको तर्फबाट उनी सांसदमा उम्मेद्वार बनिरहँदा उनले जिल्लाका नेताहरूमाथि गर्ने गरेका त्यो कटाक्षपूर्ण अभिव्यक्तिहरू आलोचनामा विवादमा पर्ने गरेका छन्। विशेष गरी नेकपा एमालेमा केपी शर्मा ओलीका भक्त जस्ता देखिने उनी कहिले पनि आफ्नो पार्टीले गरेका गलत र विवादित विषयहरूमा बोल्दैनन् वा बचाउ मात्रै गर्छन्। बद्री मैनालीलाई भोट दिनु भनेको स्वयं बद्री मैनालीलाई दिनु होइन। अहिलेको अवस्थामा जेनजी आन्दोलनका समयमा निहत्था स्कुले ड्रेसमा रहेका बालबालिकाहरूलाई दिनदहाडै गोली हानेर विभत्स हत्या गरेर त्यसको नैतिक जिम्मेवारी लिने साहस समेत नगरेका केपी शर्मा ओलीहरूलाई भोट दिनु हो। त्यसैले नुवाकोट क्षेत्र नम्बर 1 का जनताहरूले यसपटक विवेक पुर्याउनु पर्ने भएको छ। यो पटक हामीले अहिलेकै अवस्थाको नेकपा एमालेमाथि जति पनि लागेका भ्रष्टाचारका दर्जनौं ठुला अर्बौंका घोटालाका आरोपहरू छन्, जुन छानबिनका क्रममा रहँदा रहँदै केपी शर्मा ओली नेतृत्वको सरकार हठात सरकारमा पुगे पछाडि बन्द गरिएर त्यसलाई कि निम्ट्याउने, सल्टाउने र उन्मुक्ति दिने काम भयो। त्यसलाई अब फेरि बिउताएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कि पुरानै केपी शर्मा ओली पक्ष वा त्यो नेतृत्वलाई ल्याएर अब फेरि पुरानै सरकार वा पुरानै अवस्थाको नेपाल ठिक छ भनेर आफूलाई स्वीकार्न अभिमत दिने, त्यो चाहिँ नुवाकोटे जनताको हातमा छ। यसअघि पनि हामीले नुवाकोटमा नेकपा एमालेको नेतृत्व नपाएका होइनौँ। क्षेत्र नम्बर 1 मा राजेन्द्र प्रसाद लोहनीले जितेका थिए, तर उनले कुनै पनि त्यस्ता काम नगरे पछाडि प्रकाश चन्द्र लोहनी जस्तो शीर्षस्थ राप्रपाको नेतालाई हराएर राजनीतिमा उदय भए पनि उनी एक कार्यकाल नभइकन उनी विलीन भएर गए। त्यसैले नुवाकोट क्षेत्र नम्बर 1 र 2 का जनताहरूले यसपटक नुवाकोट क्षेत्रमा पनि नयाँ राजनीतिक धार आशा र विश्वाससहित उदाएको र देशैभरि लहर फिजिरहेको एउटा वैकल्पिक राजनीतिक शक्तिलाई अगाडि ल्याएर एकपटक कम्तीमा यो पटक र 5 वर्षका लागि काम गर्ने मौका दिनुहोस्। एउटा दललाई एउटा अर्को समानुपातिकलाई भनेर मत नबाँड्नुहोस्। यो पटक चाहिँ कम्तीमा तपाईँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर म नेकपा एमालेको कार्यकर्ता थिएँ भने, पार्टीको नेता थिएँ भने वा कुनै समय आस्था राख्थेँ भने पनि यसपटक चाहिँ मैले मत बदल्नुपर्छ र देशको लागि मैले योगदान दिनुपर्छ भन्ने ख्याल गर्नुहोस्। अहिलेसम्म नेकपा एमाले भजाएर खाने गरेको वृद्ध भत्ता हामीले दियौँ अनि आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा बजेट ल्याएको हाम्रै सरकारले हो भन्ने जस्ता त्यो कोडहरू ल्याउने गर्छ। त्यो नेकपा एमालेको वा बद्री मैनालीको वा केपी शर्मा ओलीको ढुकुटीको पैसा ल्याएर दिएको होइन। तपाईँ हामीले नै राज्यलाई दिएको पैसा फेरि हामीमै फर्काएको हो। त्यसैले त्यसमा केही जस दिनुपर्ने वा उनीहरूले जस लिएर सधैँ भजाइ खाने बाटो गर्नुपर्ने कुनै पनि कारण छैन। जनताको सम्पत्ति जनतामै आएको मात्रै हो, त्यति फरक हो। त्यही भएर एकपटक नुवाकोटे जनताहरूले विचार गर्नुहोस्।
भ्रष्ट र यो अघिल्लो पटक जुन जेन्जी आन्दोलनका समयमा नरसंहार गरेको जुन एमाले नेतृत्वको सरकार र काङ्ग्रेस पनि सहभागी भएर हौस्याएर सपोर्ट गरेर जुन अवस्था नेपालमा सिर्जना गरेको र अहिले चुनाव हुन लागेको हो, 84लाई हुनुपर्ने चुनाव 82मै हुनुपर्ने अवस्था सिर्जना भएको हो, त्यसलाई मध्यनजर गर्नुहोस्, छातीमा हात राख्नुहोस् र देशलाई सम्झनुहोस्। के अहिलेकै अवस्था ठिक छ, अहिलेकै एमाले ठिक छ वा अब परिवर्तन आवश्यक छैन, नेपाल अहिलेकै अवस्थामा ठिक हुन्छ भन्ने लाग्छ भने फेरि बद्री मैनालीलाई भोट दिनुहोस्। नेकपा एमालेका नेता कार्यकर्ताहरूले वा समर्थक जस्ता लाग्ने व्यक्तिहरूले होइन, अहिलेको अवस्था ठिक छैन, परिवर्तित सन्दर्भमा नेपालमा अब नयाँ युवा पुस्ता आउनुपर्नेछ, विवेक पुर्याउनु पर्ने पुस्ता आउनुपर्नेछ, विज्ञ र सम्भावना बोकेका उम्मेदवारहरू आउनुपर्नेछ जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँले परिवर्तनको पक्षमा कम्तीमा यो पटक र एक पटक मात्रै घन्टीमा भोट हाल्नुहोस्। यदि यो पटक र एक पटक 5 वर्षको अवधिमा घन्टीले भोट हालेन भने अर्को पटक त्यो घन्टीले फेरि घन्टीका उम्मेदवारहरूलाई कसरी घन्टी बजाउनु पर्छ भन्ने कुरा तपाईँ हामी मिलेर फेरि सहकार्य गर्नुपर्ने हुन्छ। तर एक पटक शङ्काको लाभ, मौकाको लाभ र विज्ञता पनि भएका उम्मेदवार रहेका हुनाले चाहिँ किन हामीले नुवाकोटमा हाम्रा नयाँ उम्मेदवारलाई मौका नदिने त? त्यसैले यसपटक चाहिँ डाक्टर विक्रम तिमिल्सिनाको पक्षमा र घन्टीको पक्षमा उम्मेदवारी दिनुभएका विक्रमजीलाई चाहिँ मत दिएर, आफ्नो अमूल्य मत दिएर विजयी गराउनुहोस्। तपाईँलाई यो पटक चाहिँ चुक्ने र भइगयो यस पटकलाई अर्को पटक हेरौँला भन्ने छुट हुँदैन। यो अन्तिम मौका र इतिहासले दिएको सुवर्ण मौका हो। यसलाई खेर जान नदेऊ र परिवर्तन, आशा र सुनौलो नेपालको पक्षमा मतदान दिनुहोला। धन्यवाद।